नमस्ते सम्पूर्णमा। र अहिले चाहिँ भने म सिलगढी पुगिसकेको छु र सिलगढीको मतिगढा एरियामा पुगिसकेको छु र मतिगढा एरियामा चाहिँ के हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई सानो अपडेट है। अहिले यो चाहिँ मतिगढा टोयोटाको सोरुमको अगाडि ठिक्क अगाडि चाहिँ अब यस्तो फ्लाइओभरहरू सुरु हुँदो रहेछ है। अब यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यतापट्टि म गाडीभित्रबाट गर्दैछु है त। अब चाहिँ हुन्छ भने अब यहाँनिर चाहिँ अब ठुलो बाटो थियो है, ठुलो बाटोमा अब यहाँ यस्तो हुँदै रहेछ र यहाँ सर्भिस रोड चालु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यो बाटोको सानो अपडेट र अब यसको बादमा यो बाटो चाहिँ म तपाईँहरूलाई कन्टिन्यू लगेर जानेछु र हेर्दै गर्नुहोला। यो बाटो चाहिँ फेरि सिटी सेन्टरको ठिक अगाडिपट्टि पुगिसकेको छ अहिले चाहिँ, किनभने त्यो सिटी सेन्टरको अगाडिपट्टिको बाटोहरू टोटल्ली चेन्ज भइसकेको छ अहिले। एक्चुअली अर्जिनली भन्नुपर्दा चाहिँ अब अर्जिनल बाटो चाहिँ परबाट थियो है, परबाट अर्को बाटो थियो, परबाट जुन आउने बाटो अर्जिनल बाटोबाट चाहिँ जस्ट आउने मात्रै बनाइदिएको छ। र अहिले चाहिँ अब यो यस्तो भइरहेको छ बाटो सिलगढीमा निकै राम्रो हुँदैछ। र अझै अब यो पानीहरू परेकोले गर्दाखेरि धुलोहरू चुम्नेको छैन। र अहिले यो डाक्टर च्याङको हस्पिटल जाने बाटो चाहिँ अब यहाँनिर र यो सिलगढी सिटी सेन्टरको अगाडिपट्टि चाहिँ अब यहाँनिर रुखै रुखहरू थियो र फुटपाथहरू पुरा थियो यहाँनिर। योहरू चाहिँ अब टोटल्ली अहिले प्याक भएर सानो सानो भएछ यहाँनिर। र पनि अब यिनीहरू चाहिँ हट्नु चाहिँ मान्दैन क्या, जति नै गरे पनि क्या। यहाँ अटोको स्ट्यान्डहरू सानो सानो भए पनि यिनीहरू चाहिँ बसिहाल्छ क्या। यिनीहरूले अब अकुपाइड चाहिँ यस्तो डरलाग्दो गरिदिन्छ कि। र यो चाहिँ अब भन्नुपर्दा एक्ज्याक्ट सिटी सेन्टरको जस्ट अगाडिपट्टि हो र सिटी सेन्टरबाट गाडी निक्लिने चाहिँ अब यस्तो छ। र अब यहाँ चाहिँ यस्तो भइरहेको छ, यहाँ फ्लाइओभरहरू हुँदैछ र उत्तरायण पस्ने बाटो चाहिँ अब यतापट्टि भयो। यहाँनिर यस्तो भइसकेको छ। यो उत्तरायणबाट पस्ने र निक्लिने बाटोहरू चाहिँ यस्तो भइसकेको छ अहिले। अब यहाँनिर यो बिल्डिङको एकदम सटाएर पहिल्यै बनाउँदै थियो, पर देख्दै थियो यो बिल्डिङ, अहिले चाहिँ बाटोको छेउमा आइसकेको छ। र यो चाहिँ अब यो जुन चाहिँ हाइवे छ, यो एक्सप्रेस हाइवे माथिबाट बनिँदैछ र यो चाहिँ जस्ट सिटी सेन्टर र उत्तरायणको अगाडिपट्टिको ठुलो जग्गाको हो, यो जङ्गल भएको बाटो। र उत्तरायणबाट आयो भने चाहिँ यहाँबाट चाहिँ गाडी ट्राफिक डाइभर्ट हुँदो रहेछ र अहिले काम हुँदैछ यहाँनिर। आमामा अब यो अगाडि देख्दै गरेको जग्गा चाहिँ अब मजाले बनिँदैछ। अब यो पानी परेकोले गर्दाखेरि धुलोहरू चाहिँ एउटा उडेको छैन। र सिलगढीमा यो पहिल्यै चाहिँ त्यो गेट पनि तपाईँहरूलाई देखाउने छु र त्यो गेट चाहिँ अब खै अहिले अब यो सक्सेस हुन्छ कि हुँदैन। र यतातिर अब बाटो चाहिँ अब यस्तो भइसकेको छ। यो चाहिँ अब एकदमै सानो बाटो थियो पहिला, एरियातिर चाहिँ जङ्गलै जङ्गल थियो। यो सिटी सेन्टरको एरियातिर टोटली टी गार्डन थियो, टी गार्डनको यहाँ चाम्टा टी गार्डन। अब यो गेटले चाहिँ अब खै सक्सेस हुन्छ कि हुँदैन थाहा छैन। यो सायद यो गेटहरू तोड्नुपर्छ होला जस्तो छ। बाटो कम्प्लिट भयो भने त यो गेटहरू त तोडिने रहेछ, किनभने यो गेटहरूमा त अब हुन्छ कि हुँदैन। अहिले अब ट्राफिक जाम चाहिँ अब यो दार्जिलिङ मोडबाट सुरु भएको होला। ल अब दार्जिलिङ मोडबाट फेरि के कसो छ अब हल्का देखाउने छु। अब यो एरियातिर चाहिँ ट्राफिक जाम चाहिँ अब डरलाग्दो ट्राफिक जाम हुन्छ, एकदमै लामो ट्राफिक जाम हुन्छ, तर गाडी चलि नै बस्छ। हाम्रो जुन चाहिँ यसमा चाहिँ ट्राफिक जाम भयो भने गाडी हल्लिँदैन क्या। यहाँ अहिले अब यो पनि त ट्राफिक जाम, पुरा ट्राफिक जाम भइरहेको छ यहाँ। गाडी तर सर्दैछ, सबै गाडी दुईपट्टिबाटै कुद्दैछ, एकदमै स्टप छैन। हाम्रोतिर माथि चाहिँ एकदमै स्टप हुन्छ, त्यसले गर्दा झन् स्टप भइहाल्छ क्या। अगाडि के हुँदैछ त्यो चाल पनि पाउँदैन, पछाडिको मान्छेले बसिरहेको छ। यहाँतिर चाहिँ यसरी चल्छ। यत्रो ठुलो काम पनि हुँदैछ यहीँनिर NH10 को। यो चाहिँ दार्जिलिङ मोडको ट्राफिक जाम हो।
अहिले एक्ज्याक्ट भन्नुपर्दा चाहिँ एक समयमा चाहिँ नि यो पोइन्टमा चाहिँ क्या यो एरियातिर चाहिँ जङ्गल थियो कि, र अहिले यो जग्गामा चाहिँ अहिले खुल्ला एकदमै यस्तो ठुलो ब्रिजहरू बनिँदैछ। र यहाँनिर ट्राफिक छ, पोइन्टहरू छ, ट्राफिक पोइन्ट। अहिले फिलहाल चाहिँ दार्जिलिङ मोडको अवस्था चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ दार्जिलिङ मोडको ट्राफिक पोइन्टहरू। यहाँतिर चाहिँ अब उतापट्टि ग्यारेजै ग्यारेज थियो, ग्यारेज भएको ठाउँतिर चाहिँ अब पुरा काम हुँदैछ अहिले। हाइवेको एकदम ठुलो बाटो र पक्का दार्जिलिङ मोड आइसकेको छ। अब यो बाटो यहाँनिर फ्लाइओभर कम्प्लिट भइसकेपछि चाहिँ फेरि यो बाटो धेरै नै खुल्ला भएर जानेछ। यो चाहिँ दार्जिलिङ मोड, यो चाहिँ दार्जिलिङ जाने बाटो साथीभाइ। दार्जिलिङ जाने बाटोमा नि एउटा झन्डा चाहिँ यहाँनिर झन्डा लगाइदिएछ कसले, हो त्यहाँतिर पनि लगाइदिएछ। यो चाहिँ दार्जिलिङ मोड। योभन्दा अगाडिको भिडियोमा चाहिँ अर्कोपट्टिबाट देखाएको थियो र अहिले चाहिँ भने अर्को साइडबाट देखाउँदैछु, हेर्दै गर्नु होला। र यहाँ साथी पनि आएछ। ल आमा गाडी बनाउन आएको अरे।
गाडी बनाउन आएको।
ल उहाँलाई नि भेटिहाल्यो हो। र अब चाहिँ भने हामी जाँदैछौँ फेरि बागडोग्रा एयरपोर्ट साइड। र उहाँले फेरि अब गाडी बनाउन आओस् कि जेसुकै गर्नु आओस्, तर अगाडि बस्नु भयो र उहाँले सिट बेल्ट चाहिँ बाँध्नै पर्ने हुन्छ सिलगढीमा चाहिँ। र साथै मैले पनि होइन सिट बेल्ट बाँधेन भने चाहिँ अप्ठ्यारो हुन्छ यहाँ फेरि हो। ए ल साथीभाइ हो, अहिले यहाँनिर यो दार्जिलिङ मोडको यो डल्लो चाहिँ छैन अहिले, तपाईँहरू देख्न सक्नुहुन्छ, कोहडे देख्दैछ। र यहाँबाट चाहिँ अब उसले अब यसो हेर्छ है हो। अब यो कम्प्लिट भएपछि चाहिँ है यो ब्रिजहरू यो हुँदैछ नि त हो, सर्भिस रोड हो तलको। र ल यहाँ बाजेले फेरि अब एकछिन पर्खिनुहोस् भने धन्यवाद चाहिँ भने है, तर नि धन्यवाद चाहिँ भन्यो हो, एकछिन रोकिदिनै पऱ्यो बिचरा हो। त्यति गरम चाहिँ छैन, 33 डिग्री अहिले नि। अब 33 त केही होइन नि यो महिनामा नि। अब फेरि तपाईँहरूलाई लगेर जानेछु अब यता त्यही अघिकै जस्तो सिटी सेन्टरको। अघि चाहिँ अब छेउबाट ल्याएर आएको थियो र अहिले चाहिँ अलिक टाढो टाढोबाट, अब यो गेटको पछि, गेटको बादमा चाहिँ अब अलिक टाढो टाढो हुन्छ बाटो क्या, गतिलो भयो नि अब चाहिँ बाटो चाहिँ सिलगढीको ट्राफिकको लागि चाहिँ हेर्दै गर्नु होला है। अब यता ऊ परबाट आमामा यता आउने यो NH10 उताबाट आउने यो अब जाने बाटो। र सँगसँगै फेरि यहाँनिर बिल्डिङहरू पनि बढ्दैछ है, आमामा डरै लाग्दो बिल्डिङ बढ्दैछ है। अब यतापट्टिको उत्तरायणको यतापट्टि छ र यो उत्तरायणको ठिक अपोजिट रेलवेको लिकदेखि उतापट्टिको यो के हो अपार्टमेन्टको नाम है, नयाँ अपार्टमेन्ट बनिँदो रहेछ। अब यो चाहिँ अब खै भुइँचालो आयो भने चाहिँ कस्तो हल्लिन्छ होला है आमामामा नि। यसको नाम चाहिँ रहेछ स्काइडेल भन्ने हो यो बिल्डिङहरू है। आमा यो चाहिँ भन्नुपर्दा अब सिटी सेन्टरको ठिक अगाडिपट्टि चाहिँ यस्तो भइसकेको छ है, हाई रोड बनिँदैछ। यो चाहिँ म अहिले अघि अर्को साइडबाट देखाएँ तपाईँहरूलाई र अहिले चाहिँ अर्को साइडबाट देखाउँदैछु। र यस्तो हुँदैछ अहिले अब सिलगढीमा अब डेभलप भनौँ न, अब डेभलपमेन्ट निकै हुँदैछ। र यहाँनिर सानो रेलवेको क्रसिङ पनि छ यहाँ। यतापट्टि अब यो सिटी सेन्टर उत्तरायणभित्र पस्ने बाटो यहाँ काम हुँदैछ होइन, ए सिटी सेन्टरको ए यहाँनिर ए अब यो एरिया चाहिँ अब ममता ब्यानर्जी आए कि यहाँनिर लाइन लगाइहाल्थ्यो। ममता ब्यानर्जी अब आउनेवाला छ भन्नु भने त 3-4 दिन अगाडि त यहाँनिर त केटाहरूलाई त लाइन लगाउँथ्यो, अन्त गाडी त देख्नै नआउने। अन्त सिक्किमको होस् कि दार्जिलिङको होस् कि कालिम्पोङको होस् कि सिलगढीको होस् कि डुवर्सको होस् कि जहाँसुकै होस्। एकपल्ट त मैले डिस्कस गर्दाखेरि ममता ब्यानर्जीभन्दा ठुलो मान्छे को छ यहाँनिर भनेर मलाई त्यतिसम्म नि भनेको थियो एउटा बङ्गाली पुलिसले। त्यति बेला चाहिँ मलाई पनि अब सुन्नु पनि अब एकदमै खराब लागेको थियो, त्यस्तो सिचुएसनहरू पनि थियो। र बिजेपी गभर्मेन्ट आइसकेको छ, सेन्ट्रलमा पनि बिजेपी गभर्मेन्ट छ र हाम्रो राज्यमा पनि बिजेपी गभर्मेन्ट, शुभेन्दु सरकारको गभर्मेन्ट आइसकेको छ भनेपछि अब हामीले चाहिँ अब धेरै शान्तिको सास चाहिँ फेरिरहेको छौँ। र हामी चालक गुरुजीहरूले चाहिँ नभए चाहिँ हामीलाई चाहिँ यो टुरिज्म सेक्टरमा चाहिँ यो एकदमै जङ्सन हो सिलगढी चाहिँ, किनभने रेलमा पनि यहाँ सिलगढी भएरै र फ्लाइटमा पनि बागडोग्रा भएर बस, ट्रेन, फ्लाइट सबै जङ्सन हो यो नर्थ इस्ट नै, सबै जग्गाको यहाँनिर आउनै पर्ने हुन्छ यो जङ्सन भएको कारणले गर्दाखेरि। यसको फाइदा चाहिँ सिलगढीमा चाहिँ अब खै हामीलाई चाहिँ अब भन्दा अब कतिजनाले भन्दाखेरि अब के सत्य हो के झुटो हो त्यो चाहिँ हामी जान्दैनौँ। माथिबाटै अर्डर भन्छ, अब कहाँ माथिबाट हो, अब भरे त कहाँ माथिबाट भन्छ त अब कलकत्ताबाट पो रहेछ। अहिले यस्तो हुँदैछ, मतिगढातिर निकै डेभलप भयो। यो डेभलप पनि हुनुको लागि यो अब आउने जेनेरेसनको लागि यो काम हुनुको लागि एकदमै राम्रो हो नि त। अब डे बाई डे पपुलेसन बढेर गयो, ट्राफिक बढेर गयो र बाटो त चाहियो, बाटो चाहियो, पार्किङ चाहियो, हस्पिटल चाहियो, स्कुल चाहियो, सबै कुराहरू। अब अझै यहाँनिर हाम्रो गभर्मेन्टले अझै पनि एउटा कुरामा ध्यान दिएको छैन कि जग्गा जग्गामा टोइलेट बाथरुमहरू पनि हुनुपर्छ, किनभने यो टुरिज्म सेक्टर हो नि, त्यो चाहिँ अब टुरिज्मबाट आउँछ, जुनै जग्गामा नि जानुहोस् तपाईँ। अब यो टुरिज्मलाई चाहिँ अब एकदमै अब सुविधा दिनुको लागि चाहिँ बाटो चाहियो हामीलाई, पार्किङ चाहियो जग्गा जग्गामा, होटेलमा पार्किङ हुनु पर्यो र टुरिस्टहरूको लागि जग्गा जग्गामा सफा पानी भएको, अब पानी पनि भएको टोइलेट बाथरुमहरू चाहियो। फ्यामिली, लेडिज सबैजना हुन्छ, किनभने हाम्रो हिल्स एरियामा त झन् पेट्रोल पम्पमा अब टोइलेट बाथरुम त हुन्छ, एउटा टोइलेट बाथरुम हुन्छ, त्यो पनि गाडी राख्ने जग्गै हुँदैन। बिचरा लेडिज टुरिस्टहरूलाई कति साह्रो परिरहेको हुन्छ। कतिजना त के गरौँ कसो गरौँ, कहिले आइपुग्छ, कति टाढो छ भन्छ। अब किनभने बाटो सानो छ, ट्राफिकहरू जामहरू हुन्छ, बहुत समस्या छ। हाम्रो चालक गुरुजी दाजुभाइहरू सम्पूर्णलाई एकदमै दुःख छ। र अहिले अब बिजेपी गभर्मेन्ट आएको छ, खुसी छ सबैजना। अब हेरौँ 5 वर्षभित्र अब उहाँहरूले अब आउने बित्तिकै काम गर्छ भन्ने कुरा त होइन, त्यो त कुनै हालतले पनि सक्दैन है, त्यो कसरी पनि हुँदैन। र 5 वर्ष टाइम लाग्ला उहाँहरूले। अब कतिवटा पहिला त यहाँनिर एमपी एमएलए अर्को सरकार अर्को भएकोले गर्दाखेरि कतिवटा अब नो अब्जेक्सनहरू काम गर्नु धेरै अप्ठ्यारो थियो। अहिले चाहिँ अब हेरौँ कतिको अब गर्नुहुन्छ उहाँहरूले। अब धेरै छ गर्नु चाहिँ, किनभने आउनेवाला आउने जेनेरेसनको लागि अब धेरै कामहरू गर्नुपर्ने हुन्छ। अहिले यहाँनिर अब हामीले अलिक कतिवटा कुराहरू चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ। बाटो कामहरू हुँदैछ भनेदेखिलाई हामीले पनि अब जताभावी ओभरटेकहरू गरेर जता पाए त्यता गाडी राखेर त्यो गर्नु चाहिँ हुँदैन। र हाम्रो साथीभाइहरूलाई पनि त्यो रिक्वेस्ट छ है। र अब काम भएको ठाउँमा चाहिँ अब हामीले अन्नेसेसरी कतिवटा ठाउँमा हर्न बजाउनु भएन, त्यो कुराहरू बुझिदिनु पर्यो। र कतिवटा ठाउँमा हल्ला चिल्ला गर्नु भएन। अब सही ठाउँमा अब कराउनु पर्ने भन्नुपर्ने ठाउँमा अब भनिसकेकै छ हामीले। अब हाम्रो एसोसिएसनहरूले सबै जुन नर्थ बेङ्गालको, इन्टायर नर्थ बेङ्गालको ट्राभल एजेन्सीदेखि लिएर होटेलदेखि लिएर सब एसोसिएसनहरूले सबै नै भनिसकेको छ। अब अहिले अब यो एरियातिर चाहिँ निकै अब राम्रो हुँदैछ, अहिले खुसी पनि लाग्छ यस्तो राम्रो काम हुँदैछ। धेरै धेरै उहाँ काम गर्ने जसले चाहिँ अब प्रोजेक्ट ल्याइदिनु भयो र कामलाई यसलाई निरन्तर गर्नुको लागि उहाँले जुन चाहिँ बाचा गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई भन्नुपर्दा अब त्यो हो, अब डिपार्टमेन्टले त अब खै के हो कसो हो थाहा भएन। अब उहाँ अब हाम्रो एमपीज्यूको चाहिँ एकदमै ठुलो हात छ भन्ने चाहिँ अब हामीले बुझ्दैछौँ यो कामलाई। र अझै यस्तो कामहरू धेरै नै गरेर जानुपर्नेछ। बाटोघाटोको मेन बाटोघाटो, टोइलेट, पार्कहरू, नयाँ नयाँ पार्कहरू, नयाँ नयाँ जग्गा टुरिज्मलाई अब फस्टाउनु हो भनेदेखिलाई चाहिँ नयाँ नयाँ जग्गाहरू छ, नयाँ नयाँ पार्कहरू होइन, नयाँ नयाँ जग्गा। किनभने सबै गाडीहरू एकै ठाउँ गयो भने त त्यहाँ त अभियसली पार्किङको प्रब्लम हुन्छै हुन्छ, र यो के भन्छ ट्राफिक जाम पनि हुन्छै हुन्छ। अलग अलग जग्गामा यसो डे टुरहरू हुन्छ, डे टुर टाइपको एक दिनमा चाहिँ अब एउटा दुईवटा पोइन्ट कभर गर्ने। अब टुरिस्टहरू किनभने हिल्समा आउँछ, गर्मीको छुट्टी हुन्छ, उनीहरूको समर छुट्टी हुन्छ। समर छुट्टीमा चाहिँ अब टुरिस्टहरू त अब बिचराहरू हिल्स एरियातिर जाउँ त एक दुई दिन एक हप्ता जस्तो फ्यामिलीहरू लगेर यसो अलिकता घुमेर आउँ भन्ने हिसाब हुन्छ। तर हिल्समा आएपछि ट्याप्पै बाटोमा ट्राफिक जाम, ट्राफिक जाम भएपछि बिचराहरू केही न घुम्नु पाउँछ, न राम्रोसँगले हेर्नु नै पाउँछ, न राम्रोसँगले होटेलमा आरामले गएर होटेलमा गएर होटेलमै पुग्नु सक्छ। अब त्यस्तो अवस्थाहरू छ। त्यो अवस्थाहरूलाई चाहिँ अब त्योहरूलाई चाहिँ अब धेरै नै अब सँगालेर लगिदिनु हुन्छ होला भन्ने आशा चाहिँ राखेको छौँ हाम्रो एसोसिएसन, हाम्रो सम्पूर्णलाई त्यो भन्दै। र यस्तै छ आजको अपडेटहरू। यहाँ अहिले चाहिँ भने म राम्रो बाटो आइसकेको छु र हेर्नुहोस् है, अब बाटो भनेको चाहिँ अब यस्तो हुनु पऱ्यो है। 6वटा लाइन छ यहाँनिर, 6वटा लाइनमा गाडी कुद्दैछ, यस्तो हुनु पऱ्यो, सफा हुनु पऱ्यो। पार्किङ, ए आम्मा, पार्किङको पनि दुःख छैन यहाँ है। आम्मा, अब यसलाई चाहिँ भन्छ अब डेभलपमेन्टको सुरुवात। हुनु त अब स्विजरल्यान्ड पहिला चाहिँ भन्नुहुन्थ्यो, यहाँनिर आउँदाखेरि स्विजरल्यान्ड बनाउँछु भन्थ्यो, तर स्विजरल्यान्ड चाहिँ कुनै हालतले पनि बनाउनु सक्दैन, किनभने अहिलेको जमानामा यहाँनिर मुखले भनेर मात्रै हुँदैन, सही काम गरेर देखाउनु पर्यो। किनभने जसले पनि काम गर्नुहुँदैछ अब यस्तो राम्रो काम गर्नुहोस्, उहाँले भोट चाहिँ अब 15 वर्ष त के, 15 वर्ष त के, 50 वर्ष लान्छ। यस्तो प्रकारले डेभलप गरिदियो भने लान्दैन र? तपाईँहरू आफै बुझ्नुहोस् है ल दर्शकबिन, तपाईँहरूलाई के कसो लाग्छ तपाईँहरूको प्रतिक्रिया पनि दिनु होला। तर अब यो चाहिँ मेरो मनबाट निक्लेको भडास चाहिँ मैले तपाईँहरू सामु उद्गार गरिदिएको हो। के कसो लाग्छ लु लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस् यसो मन पऱ्यो भने। र बाटो चाहिँ यस्तो हुनु पऱ्यो है, सन्न आरामले। अब यहाँनिर तेलको दाम बढेर आकाश छुइसक्यो, बाटो अप्ठ्यारो, बाटैपछि 1 नम्बर 2 नम्बर, अन्त जाम, ट्राफिक जाम, अब कहाँ हुन्छ हौ है, त्यसरी हुँदैन नि त। अब यस्तो बाटो छ भने त यसो आरामले तेलहरू पनि सेभ हुन्छ, गाडीको पार्ट्सहरू पनि यसो जोगिन्छ। लौ त दर्शकबिन, अझै यस्तो अपडेटहरू ल्याएर आउनेछु, हेर्दै गर्नु होला है। अहिले चाहिँ अब यहाँनिर अलिकति रोकिदिउँ होला है, बाटो पनि ओके छ यहाँनिर बाटो। अहिले चाहिँ अब यस्तै छ, पानी पर्ला जस्तो भयो फेरि एकैछिनमा। र म चाहिँ अहिले यहाँ पुगिसकेको छु, बाटोहरू यस्तै छ। आज चाहिँ भने यहाँनिर बागडोग्रातिर चाहिँ एकदमै शीतल रहेछ। अहिले 31 डिग्री चल्दैछ र म चाहिँ यहाँनिर आइपुगिसक्यो। एकदमै शीतल, घाम पनि देखेको छैन रहेछ। ल ल राख। अहिले चाहिँ भने अब मेरो पनि मान्छेहरू आउनु आँटेको छ र हामी चाहिँ अब जाँदैछौँ भित्र, एयरपोर्टभित्र। यहाँबाट घाम अहिले चाहिँ अलि तातो तातो भयो, नत्र भने आज घामै थिएन। यहाँबाट चाहिँ अब भित्र पस्नुपर्छ एयरपोर्टभित्र र तपाईँहरूसँग हुनसक्छ। अब।
दिनु होला भिडियो। ओके, आजको अपडेट यस्तै छ।